गएको वर्ष सन् 2025मा डिजिटल ठगीका कारण झन्डै 25 लाख भारतीयहरूले 2 अर्ब 50 कराेड डलर गुमाएका छन्। सन् 2021देखि डिजिटल ठगीका घटनामा 4300 प्रतिशतले वृद्धि भएको बीबीसीले जनाएको छ। भारतमा पछिल्लो आधा दशकमा डिजिटल भुक्तानीको अभूतपूर्व प्रयोगसँगै यस्तो ठगीमा चिन्ताजनक वृद्धि देखिएको हो। डिजिटल ठगीका घटना तीव्र गतिमा बढेसँगै भारतको केन्द्रीय ब्याङ्क भारतीय रिजर्भ ब्याङ्क आरबीआईले हस्तक्षेप गर्न सुरु गरेको छ। यस महिनाको सुरुमा सार्वजनिक भएको छलफल पत्रमा केन्द्रीय ब्याङ्कले समस्या समाधान गर्न धेरै उपायहरूमाथि विचार गरिरहेको बताएको थियो। यसमा खातादेखि खाता लेनदेनमा भुक्तानीकर्ताको बीचमा एक घण्टाको ढिलाइ र कमजोर वर्गहरूले गर्ने उच्च मूल्यको डिजिटल भुक्तानीहरूका लागि विश्वसनीय व्यक्तिद्वारा अतिरिक्त प्रमाणीकरण समावेश छ। विज्ञहरूले आरबीआईको सक्रिय अडान स्वागत योग्य कदम भए पनि सार्वजनिक टिप्पणी र प्रतिक्रियापछि अन्तिम रूप दिइने यी प्रस्तावहरूको सीमित प्रभाव मात्र पर्न सक्ने बताएका खबरमा उल्लेख छ। केन्द्रीय ब्याङ्कले शैक्षिक पहलहरू सञ्चालन गर्दै आएको छ। अमिताभ बच्चन जस्ता कलाकारहरूलाई समावेश गर्दै र उच्च दर्शकता भएका आइपिएल क्रिकेट खेलहरूलाई उनीहरूको अभियानहरू अगाडि बढाउन प्रयोग गर्दै आएको छ। तर एक अग्रणी नियामक प्रविधि कम्पनी आइडिएफआईका बिजुरे डिजिटल साक्षरता सुधार गर्न थप लगानी आवश्यक रहेको बताउनुभयो।